अनि त्यो भिरमा चाहिँ पहिला धेरै पहिला कोही खसेर मरेका थिए अरे, अनि त्यसको आत्मा चाहिँ त्यहाँ भड्किएको थियो अरे र त्यहाँ तर्साउन आउने गर्दथ्यो अरे। त गाउँलेहरू पुरा सबै त्यही भएर त्यो ठाउँमा राति राति जान डराउँछन् मानिसहरू, इभन अहिले पनि डराउँछन् होइन। ठ्याक्कै त्यही गौडामा मेरो बुबा ठुलोबुवा आइपुग्नु भयो, त्यो कुकुर पनि सँगै, तिनजना सँगै, कुकुर पछाडिपट्टि, बुबा अगाडि, ठुलोबुवा बिचमा है। यसरी रातको समय त्यसै 8-9 बजेको समय घरतिर आउँदै हुनुहुन्थ्यो, उकालो लाग्दै हुनुहुन्थ्यो। अनि के भयो भन्दाखेरि ठ्याक्कै त्यो गौडामा आइपुगेपछि, त्यो भूतले तर्साउने ठाउँमा आएपछि के भयो भन्दाखेरि भूत प्रेतलाई कुकुरले देख्दाखेरि कस्तो किसिमको रियाक्सन कुकुरले दिन्छ त? अब तपाईँहरूलाई यो घटना सुनाउन चाहन्छु। मेरो गाउँमा आजभन्दा लगभग 25 वर्ष अगाडिको घटना म तपाईँहरूलाई सुनाउन चाहन्छु। मेरो ठुलो बुवाको घरमा एउटा कुकुर पालेको थियो। मेरो बुबा, मेरो ठुलो बुबा बजारमा पसल गरेर पसल थुनेर बेलुका घर फर्किने गर्नुहुन्थ्यो। उहाँहरूको रुटिन त्यो थियो। हामी चाहिँ गाउँमा बस्थ्यौँ। त एक दिन के भयो भन्दाखेरि ठुलो बुवाको घरमा भएको जुन जो कुकुर छ, कालो रङको कुकुर, त्यो कुकुर चाहिँ साँझ पख तलतिर ओर्लिएको थियो। अनि बजारमा गएर चाहिँ पसलमै बसिरह्यो, भरे बेलुका सँगै मालिकसँग फर्क्यौँला भनेर, घरमा फर्क्यौँला भनेर। हेर्नुहोस् है, 8-9 बजेको समयमा बुबा र ठुलो बुबा घरमा फर्कने गर्नुहुन्थ्यो गाउँमा। 8-9 बजेको समय थियो, उहाँहरू पसल बन्द गरेर आउनुभयो र कुकुर पनि पछि पछि बुवासँगै, बुवा ठुलो बुवा सँगसँगै आयो। हेर्नुहोस् है, यो रियल घटना हो है, यो कुनै बनावटी घटना होइन, रियल घटना मैले सुने। त्यो कुकुर मेरो बुबा र ठुलो बुवा सँगसँगै पछि पछि लाएर आइरहेको थियो। रातको समय थियो, 8-9 बजेको समय थियो। अनि त्यो ठ्याक्कै हाम्रो गाउँ आउनुभन्दा अगाडि त्यहाँ गौडा भन्ने छ। गौडा भनेको एउटा भिर जस्तो छ। अनि त्यो भिरमा चाहिँ पहिला धेरै पहिला कोही कोही खसेर मरेका थिए अरे होइन। अनि त्यसको आत्मा चाहिँ त्यहाँ भड्किएको थियो अरे र त्यहाँ तर्साउन आउने गर्दथ्यो अरे। त गाउँलेहरू पुरा सबै त्यही भएर त्यो ठाउँमा राति राति जान डराउँछन् मानिसहरू, इभन अहिले पनि डराउँछन् होइन। ठ्याक्कै त्यही गौडामा मेरो बुबा ठुलोबुवा आइपुग्नु भयो, त्यो कुकुर पनि सँगै, तिनजना सँगै, कुकुर पछाडिपट्टि, बुबा अगाडि, ठुलोबुवा बिचमा है। यसरी रातको समय त्यसै 8-9 बजेको समय घरतिर आउँदै हुनुहुन्थ्यो, उकालो लाग्दै हुनुहुन्थ्यो। अनि के भयो भन्दाखेरि ठ्याक्कै त्यो गौडामा आइपुगेपछि, त्यो भूतले तर्साउने ठाउँमा आएपछि के भयो भन्दाखेरि त्यो कुकुर त एकदम झसङ्ग भयो अरे के, झसङ्ग भयो। ठ्याक्कै त्यो भूतले तर्साउने ठाउँमा आएपछि कुकुर तर्स्यो एकदम। अनि बुवाले के भयो के भयो भनेर भन्नुभयो। अनि यो कुकुरलाई के भयो के भयो भनेर भन्नुभयो। केही होइन होला, यो कुकुरले केही यसो केही चिजबिज देखेर तर्स्यो होला भनेर भन्नुभयो। अनि त्यसपछि उहाँहरू फेरि घरतिर नै लाग्नुभयो, माथितिर नै उकालो लाग्नुभयो। तर अचम्मको कुरा के भयो भन्दाखेरि घरमा ठ्याक्कै आइपुग्दा त्यो गौडाबाट घरको दूरी कति छ भन्दाखेरि धेरै टाढा छैन, जस्तै 1.5 किलोमिटर होला, 1.5 किलोमिटर। घरमा ठ्याक्कै आइपुग्दाखेरि त्यो कुकुर पुरै फिज काटेर रगत छादेर त्यहीँ मर्यो भनेर भनिएको छ। हेर, यो अचम्मको कुरा तपाईँलाई रियल घटना मैले बताउँदैछु। रगत छादेर त्यो पुरा फिज निकालेर ठ्याक्कै घरमा आइसकेपछि त्यो कुकुर मर्यो। ल हेर्नुहोस्, रियल घटना होइन त। अनि त्यसपछि त्यहाँ बुवाले मलाई भन्दै हुनुहुन्थ्यो कि त्यो ठाउँमा भूतले तर्साउँछ, त्यही भएर त्यो कुकुरले भूत देखेको थियो र त्यो भूत देखेर त्यो कुकुर यति आत्तियो, यति तर्सियो, त्यो डर त्रासको कारणले गर्दा त्यो कुकुर मर्यो भनेर भन्नुभएको थियो कि होइन। त्यस कारणले गर्दाखेरि अब भूत प्रेत हुन्छ हुँदैन भन्ने कुरा, अब त्यो कुरा त अब आफ्नो आँखाले नदेखेसम्म केही कुरा पनि विश्वास हुँदैन भन्ने मान्छेहरूको विचार हुन्छ होइन। तर आफ्नो आँखाले देख्नै पर्छ भन्ने पनि छैन, हामीहरूले शास्त्रहरूबाट जानकारी प्राप्त गर्न सक्छौँ। त के हुन्छ भन्दाखेरि कुकुरले चाहिँ भूत प्रेत देख्छ कि, कुकुरले हाम्रो आँखाले देख्न नसक्ने जो कोहीलाई पनि देख्न सक्दछ। अनि राति हुँदो कुकुर किन घुक्दछ, कुकुर किन कराउँछ भन्दाखेरि रुन्छ पनि। कहिले कहिले तपाईँहरूलाई थाहा छ कुकुर राति भएपछि ऊ गरेर रुन्छ। त्यो किन रुन्छ रे भन्दाखेरि या त त्यो कुकुरलाई एकदम भोक लागेर रोएको हुन्छ, एकदम भोक लागेर रोएको हुन्छ है, धेरै कारणहरू छ, एउटा मात्र कारण होइन। या त अर्को भनेको उसले त्यस्तो कुनै अजीब किसिमका प्राणीहरूलाई देखेर रोएको हुन्छ अरे कि, कराएको हुन्छ अरे कि। राति कुकुर ज्यादा घुक्ने गर्दछ। त्यो घुक्नु किनभने प्रायः जसो रातिकै समयमा यस्ता किसिमका अदृश्य प्रेतात्माहरू, भूतहरू उनीहरू राति राति नै प्राय एक्टिभ हुने गर्छन्। रातको समय भने तमोगुणको समय हुन्छ, तामस। भूतप्रेतहरू भने पनि तमोगुणी नै हुन्छन् र तमोगुणी भएको कारणले उनीहरूलाई तमोगुणी समय नै मनपर्छ। त्यो रातको समय भने तामसी जीवहरूको लागि उनीहरूको लागि फाइदामन्द रहन्छ। त्यस कारणले गर्दा उनीहरू त्यस। अहिले साइन्टिस्टहरूले पनि भूतप्रेतको बारेमा के बताएको छ भन्दा प्यारानर्मल भनेर साइन्टिस्टहरूले पनि डिस्क्राइब गरेका छन्। प्यारानर्मल।
प्यारानर्मल नेगेटिभ इनर्जी भनेर पनि कहिले कहिले भन्ने गरिन्छ। हो, उनीहरू साइन्टिस्टले भूत नै भनेर त भनेको छैन, तर यस्तो कुनै चिज चाहिँ छ है, यस्तो कुनै चिज अथवा यस्तो कुनै शक्ति छ जुन हाम्रो आँखाले देख्न सकिँदैन तर छ भनेर साइन्सले पनि भनिरहेको हुँदो रहेछ कि। त्यसलाई अहिले लेटेस्ट समय प्यारानर्मल भनेर डिस्क्राइब, भूत प्रेत पनि हुन्छन्, देवी देवता पनि हुन्छन्, भगवान पनि हुनुहुन्छ, सबै कुरा छ यो संसारमा। सब केवल हाम्रो आँखाले देख्न सकेन भनेर नहुने भन्ने होइन।